होइन,
र उहाँ चेली र उहाँ भाइलाई।
एउटा हामीले खाइ नखाइ गरेर देश विदेशबाट दाजुभाइहरूले, आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले एक रुपियाँ नखाइकन नखाइकन यसरी उहाँहरूले सपोर्ट गरेर आज दिपेश भाइलाई यो ठाउँमा पुऱ्याएको छ। कम्मरदेखि उसको छातीदेखि उँधो चाहिँ केही पनि चल्दैन। साँच्चै नै भन्नुपर्दाखेरि उसलाई मैले होइन कति सङ्घर्ष गरेँ क्या। यो कुरो राज गुरुङ दाईलाई, ओलिकिङ दाईलाई राम्रोसँग थाहा छ है। यति धेरैसम्म राज गुरुङ दाई र ओलिकिङ दाईले मलाई साथ सपोर्ट गर्नुभएको थियो होइन। आज साँच्चै भन्नुपर्दाखेरि होइन दिपेश भाइलाई साँच्चै नै अहिलेसम्म साँच्चै नै दिपेश भाइलाई मैले आफ्नै भाइ जस्तो सम्झेर म काठमाडौँ जाँदाखेरि मसँग जति पनि पैसा हुँदाखेरि मैले दिपेश भाइ मसँग यति छ पैसा, मेरो भ्युवर्सको नाममा यसरी खानु भन्थेँ होइन, खानु होइन। उहाँ बुवा बहिनी यहीँ छ, उहाँको श्रीमती यहीँ हुनुहुन्छ होइन। म त्यो सङ्घर्ष गर्दै गर्दाखेरि मलाई यो ठाउँमा पुऱ्याउनु भनेको साँच्चै नै भन्नुपर्दाखेरि राज गुरुङ दाई र ओलिकिङ दाई हो क्या मलाई हौसला बढाउने क्या। राज गुरुङ दाईले त मलाई त कति धेरै सपोर्ट गरेको छ, कति धेरै दुखी पीडितहरूलाई सपोर्ट गरेको छ भन्ने कुरो गएर भिडियो हेर्नु होइन। आज जुन यो परिस्थिति आउँछ र दिपेश भाइलाई केही समस्या पर्दाखेरि अस्ति भर्खरै नै अपरेसन गरेको भाइ हो है। त्यतिखेर अमृत दाई प्लिज म यस्तो अपरेसन गर्दैछु होइन, मेरो चाहिँ होइन पिसाब थैलीमा चाहिँ यस्तो रहेछ होइन, पाइप लाएर बसेको छ यो भाइ है, यो पाइप लाएर बसेको छ भाइ क्या अहिले पनि क्या है। घरमा साँच्चै भन्नुपर्दाखेरि उनीहरू बुढाबुढी भनेको चाहिँ भोग भोगै बस्ने मान्छे हो होइन। मैले जति पैसा हुन्छ लो भाइ दिपेश भाइ भनेर म दिन्छु क्या। तर आज जुन यो तपाईँको छोराहरूले गर्नुभएको बुवा होइन, यो के सत्य हो? यो चेलीले गर्नुभएको के साँच्चै यो सत्य हो? मैले गरेको काम, मेरो भ्युवर्सले गरेको काम, 2200 2100 जनाले गरेको काम भनेको चाहिँ परिणाम दिपेश भाइले भोग्नु पर्ने कारण चाहिँ यो हो भनेदेखि चाहिँ होइन, म अलवेज दिपेश भाइको लागि हिजो पनि थिएँ होइन, आज पनि छु र भोलि पनि हुन्छु। म अलवेज मैले होइन के गर्नुपर्छ, मैले केस लड्नुपर्छ, मैले के गर्नुपर्छ म गर्छु। के यो सत्य बोलेको थियो उनीहरूले? उनीहरूको बाउआमा थिएन
होइन, यता सुन्नु, यिनीहरू अब भर्खरको धोते धाते, अब त्यो जे आयो त्यो बोले होला नि, अब त्यो उ गरिदिनु अब।
के ऊ गर्ने?
यहाँ सुन्नु, बोले होला नि उ गरिदिनु भनेर हुँदैन कि।
सजिलै उ गरिदिनु, के गरिदिनु, के गरिदिनु भनेको?
यहाँ सुन्नु, तपाईँ एउटा बाउ जस्तो मान्छे भएर तपाईँ पनि अघि त्यहाँ हाँस्दै हुनुहुन्थ्यो, तपाईँ पनि अलिकति सरी हुनुहुन्न।
त्यही त दाइ हेर्नु न, सजिलै उ गरिदिनु थियो क्या।
तपाईँको छोराछोरीले गरेको शब्द व्यवहार के हो त्यो? एउटा छोरा मान्छे जसको हात खुट्टा चल्दैन, बेडमा बसेको छ, पिसाब थैली लगाएको छ, एउटा छोरी मान्छेले टेक केयर गरेको छ, न आमा न बाउ न कसैको सहाराविहीन भएर हामीले टिकटक यो सामाजिक सञ्जालबाट उनीहरूलाई सपोर्ट गर्दै आएको, उनीहरूलाई के छैन। त्यो तपाईँहरूले बरु त्यहाँ गएर खोजेर भेटेर सहयोग गर्नुपर्ने, दिनुपर्ने के छ साह्रो गाह्रो हेर्नुपर्नेमा हामी बाहिर बसेको मान्छेले यो सोसियल मिडियाबाट उहाँहरूलाई टेक केयर गरिराखेको छ, राम्रो गरिराखेको छ। अनि तपाईँहरू के मजाक उडाउने, खिल्ली उडाउने? के तपाईँहरू चाहिँ यो स्थितिमा पुग्दैन भोलिको दिनमा?
अनि त्यो समस्या सबैले पर्छ अब यस्तो।
आज छोड्यो भोलि छोड्यो, भोलि गएर चाहिँ ठुल्ठुलो घटना घट्यो भने के हुन्छ हालत भन्नुहोस्? अहिले नेपालमा के के घटना घटिरहेको छ, तपाईँले विचार
त्यही त।
के उ गरिदिनु भनेर सजिलो हुन्छ, सामान्य हुन्छ।
गर्नुपर्छ कि पर्दैन? छोड्नु त छोडिदिने हो, तर त्यति सजिलै छोड्ने होइन, बुझ्नुभयो?
होइन, मैले त त्यो भिडियो त हेरेको थिएन, अहिले भर्खर यहाँ प्ले गर्दा थाहा भयो।
सानो बालक भयो बुझ्दैन के गर्दैन। अहिले 14 वर्षको त्यहाँ ले हेरेर तिन चारजना केटाहरू, 14, 15, 16 वर्ष केटाहरूले के हो के अरे यो सुर्खेतमा के घटना घटायो तपाईँलाई याद छ?
त्यो त
भएर त नि दाइ, यस्तै अब बाउआमाले छाडा छोडिदिने, गल्ती स्वीकार गरेर उ गर्दा नि उ भनिहाल्नु नि, उ गरिदिनु रे, उ गरिदिनु भनेर त सजिलो काम हो नि त।
कान समाएर कानको जाली उकिने गरेर हान्नुपर्छ सालाहरूलाई, फटा साला खातेहरू, बोल्ने तमिज छैन चुतियाहरू,
यस्तो क्या बुवा, तपाईँलाई एउटा कुरा भन्छु है, जहिले पनि आफ्नो छोराले गल्ती गर्यो भने नि आफ्नो छोरालाई डिफेन्ड गर्ने होइन क्या, उसलाई तैँले चाहिँ गल्ती गरिस् भनेर खबरदारी गर्ने हो क्या, ताकि भोलिको दिनमा उसले चाहिँ फेरि यस्तो गर्नु चाहिँ
कोसँग कसरी के बोल्ने भन्ने एउटा हुन्छ नि मान्छेको यार। खबरदार गरेर कान झाप्पड
मलाई
नगरोस्।
हान्नुपर्ने, लोती निस्किने गरेर साला डाका
लाग्छ यो भाइको पेरेन्ट्सै होइन जस्तो लाग्छ, उसको साथी जस्तो लाग्छ मलाई, बुवा होइन जस्तो लाग्छ मलाई।
अब हेर्नुहोस्, कुरो के भन्दाखेरि अब तपाईँहरूको छोराछोरीको अब आइडी पनि पहिला प्राइभेट थियो रहेछ, अब देखेको थिएन।
गएको संस्कार त्यही हो।
तर अब राम्रोसँगले कानुनी कारबाही अगाडि बढायो भने तपाईँको भोलिको छोराछोरीहरू यो जुन देखिएको अनुहारहरू त अलरेडी क्याप्चर भएको छ, तपाईँलाई त गाह्रो हुन्छ। भोलिको दिनमा तपाईँहरूले धेरै ठुलो सजाय पनि भोग्नुपर्ने हुन्छ क्या यो विषयमा।
हो नि दाइ।
अनि यो कुराहरूले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि आफ्नो छोराछोरीले के गरिरहेछ, कस्तो गरिरहेछ सोसियल मिडियामा भन्ने कुराहरू चाहिँ एकदम अभिभावकले चाहिँ ध्यान दिनु चाहिँ जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई।
ओली किङ दाई,
किन भन्दाखेरि नेपालमा
जाँदैछ के गर्दैछ भन्ने कुरा। अनि प्रथम कुरो 18 वर्षदेखि मुनिकोले टिकटक चलाउनु पनि पाउँदैन होइन, कसको आइडी खोलेर आएको छ, के गर्दैछ होइन, कहाँ जाँदैछ।
हेर्नुहोस्, अब हिजो अस्तिको भर्खरैको घटना पनि हेर्नु होइन, एकजना सानो 14-15 वर्षको बालिकालाई चारजना भर्खरका केटाहरूले भाइहरूले गएर त्यसरी कस्तोसँगले चाहिँ होइन अब त्यसरी हत्या गरिदियो। अब यस्तो घटना चाहिँ घटे अझै पनि घट्नु पनि सक्छ होइन। त्यो भएको कारणले गर्दा प्यारेन्ट्सहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ आफ्नो छोराछोरीलाई। हाम्रो त यो भाइ र यो बहिनी त मेरो छोराछोरी समानको मान्छे हो, साँच्ची भन्नुपर्छ भने मेरो नि यत्रो यत्रो छोराछोरीहरू छन्। तर के बुझ्नु पर्यो भन्दा आफ्नो नानीहरूले गल्ती गरिरहेको छ भने अभिभावकले यसरी चाहिँ गर्नु हुँदैन, सपोर्ट चाहिँ गर्नु होइन। तर एउटा कुरो अर्को के भन्दाखेरि यिनीहरूको एजै यस्तो छ क्या अहिले तपाईँको यतिखेरै हो काम कुरो बिगार्ने के गर्ने।
त्यही त मैले तपाईँ यो राज गुरुङ दाई अनि अमित राई अनि ओली किङको मैले हर भिडियोहरू हेर्ने, लाइकहरू लाइभ बस्दाखेरि मैले हर हेर्छु क्या। मैले त्यस्तो कहिल्यै पनि त्यस्तो गर्दिनँ। अब यिनीहरूले अब के गरे है,
अब बोल्ने मान्छेहरूसँग रेलाठटा गर्न ठिक छ एउटा ठाउँमा छ होइन।
मैले नत्र
अब म पनि प्रायः जस्तो हेरिरहेको हुन्छु, अब म नि त्यस्तै चलाइरहेको हुन्छु, तर म चाहिँ एउटा रेलाठटा गर्ने मान्छेसँग गरिरहेको हुन्छु। तर यस्तो जो चाहिँ असहाय छ हेर्नुहोस् होइन, यस्तो असहाय छ अब जसले चाहिँ आफ्नो
हो, हामीलाई गाली गर्दा हुन्छ, हेर्नुहोस्, हामीलाई गाली गर्नुहोस् भन्नुहोस् मतलब भएन, तर यो भाइलाई त्यो भन्दाखेरि मलाई भएन, त्यो
अब उठेर राम्रोसँगले
सुन्नु,
चित्त बुझेन क्या।
हिँडडुल गर्नु सक्दैन। अब पहिलादेखि नै सबै जति पनि देश विदेशमा बसेका दाजुभाइहरूले एक एक रुपियाँ गरेर सहयोग गरेर अहिले यस्तो अवस्थामा आइपुगेको छ होइन, धेरै चेन्ज भएको छ।
ओछ्यानमा हुन्छ यार बिचरा, हिँड्न डुल्न केही गर्नु सक्दैन।
यस्तो मान्छेहरूलाई त बरु सहयोग पो गर्नुपर्छ त, यसरी आएर खिल्ली उडाउने, गाली गरेर बिरामी भयो भने मोर भनेर यसरी श्राप्नु हुँदैन नि हौ, त्यो राम्रो कुरो होइन नि त।
त्यो त्यही त, त्यस्तो पनि शब्द बोल्ने हो यार।
भोलिको दिनमा तपाईँहरूलाई पनि पर्न सक्छ यस्तो खालको होइन, कसलाई के त भविष्य भनेको।
मलाई यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँ रोशनको बुवा होइन एक नम्बरमा, र दोस्रो कुरो भनेको चाहिँ जति तपाईँको छोराले गाली गर्नुहुन्छ, जति यो बहिनीले मलाई गाली गर्नुहुन्छ, म मागेर बस्ने मान्छे हो। मलाई गाली गर्नुहोस्, के के भन्नुहुन्छ भन्नुहोस्, मतलब छैन भ्युवरलाई, कसैले भिडियो पोस्ट पनि गर्दैन होइन। तपाईँ रोशनको बुवा हुनुहुन्छ नि, तपाईँ रोशनको बुवा नै होइन।
होइन होइन, रोशनको बुवा चाहिँ म नि पत्याएको छैन।
होइन
म चाहिँ त तपाईँको रोशनको बुवासँग एउटा क्वेसन गर्न के छ, अघिदेखि
रोस
तपाईँले जति झुटो बोल्नुहुन्छ नि, तपाईँ रोशनको बुवा नै होइन।
मैले तपाईँलाई अब्जर्भ गरिरहेको थिएँ। सुन्नु अमृत भाइ, अमृत ब्रदर एकछिन है, अमृत ब्रदर एकछिन है, मैले अघिदेखि मैले हेरिराखेको थिएँ।
ए मैले यता सुन्नु त अमित दाई,
तपाईँ रोशनको बुवा भने तपाईँको, सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु भनेको, अगर तपाईँ रोशनको बुवा हुन्थ्यो भने तपाईँको अनुहार अर्कै हुन्थ्यो क्या, तपाईँको फेस हामीले अब्जर्भ गरिराखेको छ, हेरिराखेको छ क्या। तपाईँ त्यो रोशनको बुवा नै होइन फर्स्ट कुरा है।
यो चाइनालाई सोध्नु त, चाइनालाई म रोशनको बा कि होइन भनेर।
साइला माइला त्यो ठाइला हामीलाई मैले चिने त फर्स्ट कुरो तपाईँ रोशनको बुवा होइन। अगर तपाईँ रोशनको बुवा हुन्थ्यो तपाईँले चाहिँ छोरालाई चाहिँ भन्न सक्थ्यो, भन्नुहुन्थ्यो, तर त्यो तपाईँको छोराले गरेको त्यो कर्तुतलाई तपाईँले छोप्न खोज्नुहुन्थेन क्या। छोडिदिनु रे, कसरी छोडिदिने भन्दाखेरि भन्यो भने चाहिँ छोड्ने, कसरी छोड्ने, कसरी के भनेर छोड्ने? पख न पख, भेटौँ न मात्रै, भेटौँ न मात्रै, कसरी छोड्दो रहेछ हामीले भन्छौँ, छोड्ने कसरी हुन्छ भनेर। के गाली बक्न पर्ने कि तिमीलाई पनि भन्न पर्ने? धेरै बकवासै नगरौँ है, यति चाहिँ म भनिदिन्छु, धेरै बकवासै नगरौँ बास, अरू धेरै ओभर चाहिँ हुने होइन बास।
अहिलेसम्म होइन 2100जनाले कसैले पनि मुख छोडेको छैन। यदि मुख छोड्नु पर्यो भने होइन त्योभन्दा नराम्रो गाली आउँछ। तर हामी त्यो खालको मान्छे होइन। तपाईँको छोरा हो कि तपाईँको साथी हो कि तपाईँको भाइ हो होइन, तर यति मात्रै हो, रियलाइज चाहिँ एकदमै होइन गर्नु सक्नुपर्छ है।
मैले चाहिँ के
हाँसेर बोलिरहेको छ यार, खिल्ली उडाइरहेको छ यार, यत्रोजना मान्छेले
त्यो खिल्ली उडाइराखेको
गल्ती गरेपछि
खिल्ली उडाएको छ।
छैन त, किनकि रोशनको बुवा भन्छ साला, रोशनको बुवा भन्छ त हामीले उडाइराखेको छ, खिल्ली उडाइरहेको
अलिक सरी सरी हुनु पर्यो क्या, तिमीहरू मनबाट सरी छैन के, भित्र मनबाट सरी छैन के, होइन?
छैन। कि
उनीहरूलाई मजाक
दाइ मैले
यो केस हाल्दै हुन्छ।
लागिराखेको छ क्या यो कुराहरू।
चाहिँ गल्तीको रियलाइज गरेको छु दाइ है। मैले चाहिँ गल्ती रियलाइज गरेर माफी माग्न चाहन्छु दाइ। म तपाईँले जे भन्छ सजाय भोग्न तयार छु दाइ।
माफी
दाइलाई म सहयोग गर्न पनि तयार
के को हो त्यो बुवा बनाएर ल्याउने त्यो
मागेर हुन्छ?
छु दाइ।
भरोटे को हो?
तिम्रो प्यारेन्ट्स त्यही हो।
त्यो बुवा बनाएर ल्याउने मान्छे त्यो भरोटे को हो?
अनि अहिले किन लाग्नु त आफू?
पहिला यति भन् तैँले, त्यो बुवा भन्ने को हो त्यो?
अब गल्ती माग भन्नु अनि त्यसलाई किन जान्छ अनि आफूले त्यो गएर त्यस्तो बोल्ने हो गालामै 4 लाख हानेर अनि
के रे दाइ?
ए एउटा कुरो म के भन्छु भने साथीभाइहरूलाई भन्दा कतिलाई मेरो भनाइ मन नपर्न सक्छ होइन।
उडाइदिन्छु। अनि तर मैले कतिचोटि भने घर छोडेर कतै नजाऊ भनेर मैले कतिचोटि भने
हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भन्दाखेरि नानी केटाकेटीहरूले गल्ती गर्यो भने त्यो केटाकेटीलाई चाहिँ हिर्काउने, पिट्ने, त्यस्तो गर्दाखेरि त्यस्तो गरिराखेको मैले देखेको छु।
घरमै हो, लाइभमा गएर कसैसँग पनि बोल्ने ओर्ने तर मैले कतिचोटि भने
यो मेरो परिवारमा नै घटेको घटना हो।
म कतिचोटि हेर्छु यिनीहरूको लाइभहरू गएर हेर्ने, लाइक कमेन्ट गर्ने।
तर एउटा कुरो के भन्दाखेरि नानी केटाकेटीहरूलाई जतिसुकै कुटे पिटे तापनि उनीहरूलाई एकछिन दुख्छ, तर त्यो नानी केटाकेटी थेतर भएर एक दिन झन् साह्रो उनीहरू कुलत बाटोमा फसिन्छ क्या। उनीहरूलाई बरु राम्रोसँगले तिमीहरूले गल्ती गरेको छस्, अब यस्तो खालको नगर, यस्तो गर्नु हुँदैन भनेर राम्रोसँगले अर्थी उपदेश दिएर सम्झाएर बुझाइ गर्ने चाहिँ हो जस्तो लाग्छ मलाई हेर्नु। किन भन्दाखेरि नानी केटाकेटीहरूलाई चाहिँ यिनीहरूको उमेर यस्तो छ, यिनीहरूलाई अहिले कुटपिट गऱ्यो भने एकछिन दुख्छ, भयो भयो भन्दिनँ भन्छ, भोलि दिनमा फेरि उनीहरूले अझ त्योभन्दा ठुलो गल्ती गर्न सक्छ।
बोलेको तेरो आइडीबाट उनी बोल्यो।
त्यो भएको कारणले गर्दाखेरि पिटाइ मात्रै, कुट्नु पिट्नु मात्रै त्यो ठुलो एउटा समस्याको समाधान होइन। राम्रो सभ्य भाषाले होइन, राम्रो खालको कुराहरू गरेर उनीहरूलाई छलफल गरेर राम्रोसँगले सल्लाह सुझाव दिए चाहिँ मलाई चाहिँ राम्रो जस्तो छ हुन्छ जस्तो चाहिँ लाग्छ है।
होइन राज दाई, यस्तो हो क्या, म रोशनको बाबै हो। अब तपाईँहरूले पटाए नपटाउनु होइन, यो यिनी चाहिँ मेरो दाईको छोरा, यो चाहिँ मेरो छोरो हो यी। अनि यो आइडी चाहिँ मेरो
त्यो भन्नु त रोशनको बा भनेर चाहिँ नआउनु हो, त्यो भन्नुहोस्, फ्याट फ्याट कुरा गर्नु क्या। अहिले तपाईँ अङ्कल भन्नु, अघि तपाईँ त बोल्दाखेरि तपाईँको अनुहारमै अर्कै थियो पारा।
रोशनको
जब म जर्केपछि तपाईँ अलिकति लाइनमा आउनु भएको।
यो
अगर तपाईँ चाहनुहुन्छ भने फेस टु फेस भयो भने जुत्ने हो भने जुधौँ।
जुन आइडी यता सुन्नु न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ
होइन होइन, यस्तो ब्रदर गर्ने कि जो ल भन्नु न भन्नु।
होइन, अब रोशनको बाबाले पनि भाइ नानी केटाकेटीलाई राम्रोसँगले बरु सम्झाउनु, कुटपिट गर्नु भन्दाखेरि भोलि दिनमा यस्तो खालको अरू अरू मान्छेहरूलाई त्यस्तो नगर्नु भनेर बरु सम्झाउनु होइन।
प्यारेन्ट्स बोला भन्नुहुन्छ अनि प्यारेन्ट्स बोलाउने ल।
कुटपिट गर्दा त समस्याको समाधान हुँदैन। यो कुरो त मैले धेरै ठाउँमा देखेको छु, धेरै मान्छेहरूको नानी केटाकेटी बिग्रेको देखेको छु। पहिला यति धेरै स्ट्रिक्ट गर्ने उसको अभिभावकहरूले,
होइन, यस्तो त कहिले पनि गर्दैन थियो अब है।
प्यारेन्ट्स हुनुन्जेलसम्म त पछाडि त्यहाँदेखि लास्टमा गएर लास्टै बिग्रिन्छ क्या त्यस्तो केटाकेटीहरू। यिनीहरू थेत्तर भइसकेको छ कुटाइ पिटाइ खाँदा खाँदा।
यस्तो यहाँ सुन्नु हो, यस्तो हामीले पनि तपाईँको छोराछोरी नबिग्रिउन् होइन, नमासिउन्, काहीँ गएर कुलतमा नफसिउन्, भोलि गएर उनीहरू के भयो भने तपाईँमाथि आइलाग्ने हो भनेर अब मैले पनि बोलेँ होला, तपाईँलाई नराम्रो अप्ठ्यारो लाग्यो होला होइन, यसले किन यो चिच्यायो करायो भन्ने होला। तर उनीहरूले जुन बोलेको शब्दहरू त मैले प्रयोग गरेको छैन यहाँनिर। यस्तो यस्तो शब्द प्रयोग गरेको छ कि होइन, त्यो एकदम त्यो भित्र त्यो हुन्छ नि मुटुमै हान्ने खालको शब्दहरू क्या। एउटा मान्छेलाई बिरामी हात खुट्टा नचल्ने ओछ्यानमा सुत बिचरा उठाउनुपर्छ, खुवाउनुपर्छ, मुदाउनु पिसाब गराउनुपर्छ, त्यस्तो मान्छेलाई मर भनेको छ। हामी चाहिँ दुनियाँ साथीभाइहरू दिने कस के हुन्छ, आज के छ भोलि के छ भनेर होइन, उसलाई चाहिँ टेक केयर गरिराखेको छ मान्छेहरूले। अरे मान्छेको दिन सबैको आउँछ नि, मर्ने त के, तपाईँ पनि मर्ने हो, म पनि मर्ने हो, यो अजम्बरी कोही पनि छैन।
हो नि।
तर त्यस्तो भन्ने होइन क्या। त्यही भएर अब ठिक छ, गल्ती गर्नुभयो, त्यसको लागि अब तपाईँहरूले ब्रदरलाई माफ माग्नु भरिसक्यो भने एकचोटि भेटेर नै यो उनीहरूलाई चाहिँ, यो भाइ बहिनीहरूलाई चाहिँ लगेर त्यो ब्रदरलाई खुट्टा ढोकाएर चाहिँ माफ मगाउनु पर्छ है एकचोटि भेटेरै।
एउटा
त्यहाँदेखि आइन्दादेखि यो काम
माफी त माग्न लाउँछु दाइ म, किनभने उसको आमालाई धरि गाली दिएको छ क्या।
अब भाइ बहिनीहरूले नि के सिक्नु पर्यो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो भाइ बहिनीहरूले यो घटनाबाट केही कुराहरू चाहिँ मलाई सिक्छ जस्तो चाहिँ लाग्छ।
जुन बिचरा
यो एउटा उदाहरण मात्रै हो, तर अरू भाइ बहिनीले पनि यस्तो।
के शिक्षा यार राज ब्रदर, के शिक्षा?
हजुर।
स्वर्गवास हुनुभएको आमालाई पनि त गाली दिने मान्छे सिक्छन्।
होइन दाई, दाई राज दाई
हजुर हजुर, भन्नु न।
यता सुन्नु न, अब यिनीहरूको पनि इक्जाम छ होइन, यिनीहरूलाई म सिकाउँछु। यो अब यो यता सुन्नु, यो मेरो छोरो हो, जुन आइडी चाहिँ मेरो छोरोको रहेछ, यता यो दाईको छोरो बोलेको रहेछ क्या, त्यो नराम्रो शब्द फेरि बोल्ने चाहिँ यताको। यो आइडी चाहिँ मेरो छोरोको हो यता।
मान्छेले चाहिँ विश्वास नगरेको चाहिँ बाउ र छोरा चाहिँ उस्तै, बाउभन्दा पनि ठुलो देखे छोरा, त्यो भएको कारणले गर्दा आफ्नो छोरा होइन भनेर यहाँ प्रश्न गरे जस्तो मलाई लाग्यो। अहिले बुझ्दाखेरि आफू चाहिँ काका रहेछ।
यता यो साइनालाई सोध्नु त, ऊ त यहीँ हाम्रै गाउँको हो नि त। म बाबु हो कि होइन भनेर साइनालाई सोध्दा हुन्छ।
हजुर, म भन्छु।
अब सुन्नुहोस् होइन, अब ओके
त्यो हो बुझ्यो, तर हेर्नुहोस् तपाईँको पनि अन्डर एज रहेछ, ऊ पनि कोही कतिको हो।
यता फ्याउरीलाई बोल्न दिनु, फ्याउरीलाई बोल्न दिन्छ एकचोटि। फ्याउरीको के छ भन ल, भन त फ्याउरी,
लु तिमी बोल।
ल ल साइना, ल साइना बोल।
खास तिमीले गर्दा भएको, तैँले गर्दा भएको फ्याउरी बनाउँ त फ्याउरी।
म बोल्नु पर्दैमा म लाइभ बसिरहेको थिएँ होइन, म खासै लाइभ पनि बस्दैन, अनि लाइभ बस्न मिल्ने भएको रहेछ, अनि म लाइभ बसेको थिएँ यत्तिकै साथीहरूसँग लाइभ बस्छु भनेर बसेको, अनि यिनीहरूलाई मैले माथि लिएको थिएँ, अनि त्यसपछि नयाँ मान्छेसँग पनि लाइभ बसौँ भनेर म माथि आएको थिएँ होइन। अनि उहाँ आउनुभएको थियो, भगवान् कसम मलाई उहाँको बारेमा यस्तो छ भनेर मलाई केही पनि थाहा थिएन। मलाई थाहा भएको भए म त्यस्तो गर्ने मान्छे नै होइन। म पनि एउटा इज्जत फ्यामिलीकोबाट बिलङ गर्छु नि त, मलाई पनि थाहा छ के सही के गलत भनेर होइन। म पनि कसैलाई
आखिरी त्यो त भिडियोबाट देखिसकेको छ बहिनी, तिमी नगर,
ए अनि त्यसो भए ए जुङ्गा कस्तो राम्रो जुङ्गा अरे, अनि 1.4 मिलियन फलोवर्स रहेछ अरे। अनि त्यो मिलियन फलोवर्स हेर्दाखेरि त्यहाँनिर सहयोगी मलाई धनी भनेर त्यो लेखेको चाहिँ तिमीले देखेनौ?
त्यो भिडियोबाट देखिसकेको छ।
हो, यस्तै यस्तै कुरा गर्छ त पारा तातेर आउँछ त फ्याउरी।
होइन, मैले त्यो फलोवर्स देखेको थिएँ होइन, मैले त्यो फलोवर्स देखेँ, मैले त्यो भने होइन, तर मैले त्यो देखेँ, तर मैले त्यहाँ गएर थिचेर हेरेन नि त प्रोफाइल कस्तो छ भनेर।
इज्जतको फ्यामिलीको इज्जतको गर्छौ तिमी। अनि त्यो मान्छेलाई अनि भन्ने तरिका त्यो एउटा छोरी मान्छे भएर छोरा मान्छेको जुङ्गा कसको हुँदैन? वा कस्तो राम्रो जुङ्गा अरे, के बोलेको तिमीले?
कि
त्यो मैले भने होला होइन, मैले मान्छे
यहाँ सुन्नु, टिकटक
नजिक भएको भए नि मैले
नचिनेर भने होला
सबैले
तिमीलाई यस्तो गर्थेँ कि आज दिनसम्म मैले 4-4 वर्ष भयो मेरो सिनेमालाई स्याहारेको, अहिलेसम्म मैले तँ भनेर बोल्न सकेको छैन।
होइन। मलाई बोल्न दिनु न, ल सुन्नु सुन्नु, मैले त्यो भने होला होइन।
तिमीले आएर मलाई मेरो सिनेमालाई त्यसरी भन्ने हो?
मैले त्यो भनेर होइन, मैले उहाँलाई नराम्रो।
पाल्नु परेको छ मेरो श्रीमानलाई?
ए बहिनी,
के तिमीले खुवाउनु परेको छ?
हजुर,
एकछिन एकछिन, दुईजना बहिनीहरू एकछिन पक्र। त्यो यो साइना बहिनीको पछाडि को छ सिकाउने?
त्यो कसले सिकाउने यस्तो? तिमी इज्जत भएको फ्यामिलीको
को छ
कोही छैन सिकाउनु, म आफै भनिरहेको छु।
मान्छे, इज्जत भएको Family
I can stand up for
फेरि?
यहाँ सुन, पछाडिबाट
myself.
ए यता सुन, यता सुन, तिम्रो त्यो
कसरी सिकाउँदैछ तिमीलाई? अलिकति सरी छैन एकछिन न ब्रदर, ए अलिकति सरी छैन।
म मेरो पोइन्ट्सहरू भन्छु, सुन्नु न हजुरहरू, हजुरहरूको कुरा हामीले सुन्यौँ, हामीले बुझ्यौँ पनि होइन, तर हाम्रो कुरा पनि त सुन्नु पर्यो नि त।
अनि तिमीहरू इज्जत भएको मान्छेले त्यसरी बोल्छ? अँ? अनि इज्जत भएको मान्छे, इज्जत भएको फ्यामिलीले त्यसरी अर्कालाई चाहिँ नि त मर त यस्तो उस्तो को यो यताउता जुन गाली गलौज गर्छ?
हामीलाई मलाई थाहा थिएन नि त उहाँ यस्तो हुनुहुन्छ भनेर। मलाई थाहा भएको भए के ममा ह्युम्यानिटी छैन
थाहा छैन भने पनि त्यो तिमीले इज्जत
दाइ, नेपाली
होला?
भएको पढे लेखेको मान्छेले
भएर हिन्दीले कुछ
मैले त्यस्तो
त्यो शब्द प्रयोग
बोलो
भन्छु होला?
गर्छ?
न अरे क्या?
हँ?
अनि के बोलेको त?
तिमी संस्कारको कुरा गर्छौ,
नेपाली भएर नेपाली बोल्न आउँदैन, कुछ बोलो न अरे क्या? के बोलेको
थाहा
त्यो हो
त?
छैन भन्दैमा, थाहा थिएन भने जसलाई पनि तिमीले मुख छोड्छौ।
बोल्ने? त्यसलाई गाली गर्दै हिँड्ने मिल्छ?
थाहा छैन
होइन,
म
भन्दैमा, थाहा थिएन चिनेको छैन
मर
सुन्नु सुन्नु सुन्नु,
तिमी
भने जसलाई मुख छोड्छौ तिमी।
मलाई थाहा थिएन होइन,
संस्कारको छोरी, तिमी संस्कारको छोरी भनेदेखि, ए तिमी संस्कारको छोरी भनेदेखि जुन जो पाए त्यसलाई जोइन गर्ने अनि हप्काउने?
कस्तो बिलम के बिलमको कुरा गर्छौ तिमी?
होइन होइन, म होइन, सुन्नु न,
को त्यो पछाडि सिकाउने? को पछाडि सिकाउने? को पछाडि सिकाउने?
मलाई माफ गरिदिनु।
को? पछाडि सिकाउने को?
बोल्ने को हो त्यो? अगाडि आएर बोल्नु पर्यो।
पछाडि उहाँ बोल्ने कोही पनि होइन, मलाई माफ
अगाडि आएर बोल यहाँ।
किन बोलेको छैन त?
गरिदिनु।
बोलिरहेछ पछाडि मान्छे, सरी भन न, सरी भन भनिरहेछ, पानी बुची गरिरहेछ त्यहाँ।
त्यहाँ पछाडिबाट मान्छे बोलिरहेको छ है, पछाडिबाट मान्छे बोलिरहेको छ।
त्यो पछाडि से त्यो फ्याउरी त्यहाँ, ओ फ्याउरी, त्यो म त्यो को मान्छे त देखा देखा न त, राम्रो राम्रो हुँदैन है फ्याउरी, देखा त्यहाँ देखा।
यस्तै यस्तैले हो क्या, एउटा गल्ती गरेको ठाउँमा गल्ती गर्न स्वीकार्नु त परेदास होइन, उल्टै हाँसेर मजाक बनाइरहेछ।
थाहा थिएन अरे,
स्वीकारिरहेको छु
यस्तै यस्तैले गरेर हो क्या,
1 मिलियन फलोवर
मैले
हाम्रो
छ अरे, कस्तो
स्वीकारिरहेको छु।
नेपालमा धेरै घटनाहरू घटेको कारण यस्तै यस्तै मान्छेहरूले गर्दाखेरि हो क्या।
म भोलि प्यारेन्ट्सलाई लिएर आएर उहाँलाई भेट्छु पनि, म उहाँको खुट्टा पनि ढोग्छु।
ए बहिनी, ए बहिनी, ए तिमीहरू तिनजनाले मलाई गाली गर, के के गाली गर्छौ, कस्तो कस्तो भन्छौ भन
बिचरा दिपेश मेरो श्रीमानको आमा।
है। म एक्सेप्ट गर्छ, यति 2400 2500 जनाले एक्सेप्ट गर्छ, तर जो मान्छेलाई तिमीहरूले गाली गर्यौ कसैले पनि एक्सेप्ट गर्दैन, कसैले पनि।
हजुर हजुर हजुर, त्यसको लागि मलाई माफ गरिदिनु होला।
अनि त्यो पछाडिबाट सिकाउने मान्छे चाहिँ को?
मैले सुन्नु न, मेरो कुरा सुन्नु न, मैले त्यस्तो गरेँ होइन, त्यसको लागि मलाई माफ गरिदिनु होइन। मलाई मेरो गल्ती रियलाइज भइसकेको छ।
चुलाक त्यो प्याउ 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 गर्छ साली, चुलाक।
गल्ती मान्छेबाट हुन्छ कि गल्तीलाई रियलाइज गर्नु नै ठुलो कुरा। हजुरहरूले मलाई यस्तो लाइभमा लिएर राख्नु भएको छ, हजुरहरूलाई के लाग्छ? मेरो इमेज छोरी मान्छेको इज्जत भनेको के हो मलाई थाहा छैन
रहले राखेको,
इमेज
होला।
ओए ओए ओए, तँलाई हामीले रहले राखेको, तैँले गरेको गल्तीलाई राखेको दोष लाउँछस् फ्याउरी,
छोरी मान्छेको इमेज भयो, छोरी मान्छेको इमेज भनेदेखि चाहिँ दिपेशको श्रीमती हेर, उसको इमेज के होला?
यस्तो कि होइन, यस्तो
इमेज तिमीलाई
मर्ती हुन्छस्।
हाम्रो दाजुभाइहरूलाई के
होइन, मेरो कुरा
यहाँ सुन न,
भन्छु भने
सुन्नु न, मलाई थाहा छैन होला।
तिमी आफू लाइभ खोलेर गाली गर्ने, अनि तिमीलाई लाइभ हामीले आएर चाहिँ लाइभ खोलेर गाली गर भनेर हामीले भनेको हो?
बोल्न दिनु न उनलाई, एकचोटि बोल्न दिनु न, के भन्दैछ सुन्नु।
होइन होइन होइन, ल मेरो गल्ती छ, मैले माने होइन, म मेरो गल्ती एडमिट पनि गर्छु।
लाइभ खोलेर गाली गर भनेर हामीले भनेको हो? अनि के भनेको? तिमीहरूले ल्याएर हाम्रो मेरो इमेज खराब भयो, झ्याम के झ्याम दिनु भने गालामा के भन्दैछस्?